दर्शकवृन्द, यहाँहरूलाई म विशेष गरी पहाडी क्षेत्रमा सञ्चालनमा ल्याइने ढिकी कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। धेरै दर्शक महानुभावहरूलाई यो जिज्ञासाको विषय हुन सक्छ र यहाँ एकजना दाईले चाहिँ ढिकी कुट्दै हुनुहुन्छ। म उहाँलाई सोध्नेछु। दाजु, यहाँको शुभ नाम के होला बताइदिनुहोस् न।
मेरो रुद्र प्रसाद न्यौपाने।
रुद्र प्रसाद न्यौपाने। यहाँले यो ढिकी कुट्दै हुनुहुन्छ, यो आफैले बनाउनु भएको हो?
आफैले।
आफैले बनाउनु भएको। यो ढिकीले कति धान कुट्न सक्छ अथवा कति पिठो कुट्न सक्छ अथवा कति वेट बराबरको खाद्यान्न चाहिँ यसले कुट्न सक्छ, केही बताउन सक्नुहुन्छ?
यो ढिकीले
एक मुरी कुट्छ भने।
2-3 चामल चाहिँ कुट्छ।
2 टिन कुट्छ भन्नुभएको छ। र पक्कै पनि यदि तपाईँहरूले चाहिँ आफूले चाहेको बराबरको केही खाद्यान्नहरू कुट्न चाहनुहुन्छ भने मिलमा जानु पर्दैन, यसले यहीँ कुट्न सक्नुहुन्छ। र म यतिखेर आमालाई सोध्दैछु। आमा, तपाईँको शुभ नाम के होला?
ए मेरो शुभ नाम उमादेवी न्यौपाने।
ए, अनि यो ढिकीले चाहिँ कतिसम्म धान अथवा अन्य खाद्यान्नहरू कुट्न सक्छ बताउन सक्नुहुन्छ?
एक मुरी धान कुट्छ। बिहे बटुलो आयो भने एक मन पिठो कुट्न सक्छ, अचार कुट्छ, मसला कुट्छ, बेसार कुट्छ। नानीहरूले त सबै थोक गर्छ। यसलाई भन्छ एक खुट्टे ढिकी पहाडमा। हाम्रो नाति नातिनाले अब देख्न पाउँछन् कि पाउँदैनन्। हामीले त यस्तै गरेर जिन्दगी बितायौँ।
र दर्शक महानुभावहरूले सुनिसक्नु भएको छ, यसले चाहिँ अदुवा, बेसार अथवा विभिन्न प्रकारका कुराहरू चाहिँ कुट्न सक्छ। र अहिले नेपालमा चाहिँ यो ढिकी लोप हुँदै गइरहेको अवस्था छ र यसलाई हामीले संरक्षण गर्नुपर्छ। यो हाम्रो संस्कृति जोगाउने महत्त्वपूर्ण कुरा हो। हाम्रा नानीहरू पढिरहँदाखेरि यी कुराहरू पाठ्य पुस्तकमा मात्रै सीमित भयो भने उनीहरूले यी कुराहरूलाई बुझ्न सक्दैनन्। त्यसैले हामीले यो भिडियो तयार गर्न गइरहेको छौँ। र दर्शक महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, म यहाँ आफ्नो हातले देखाउँदैछु दर्शक महानुभावहरू, यो चिज जुन छ यसलाई चाहिँ भनिन्छ मुसल। मानिसहरूले यसलाई चाहिँ मुस्ली भन्ने गर्छन्, खासमा मुसल हो। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा यहाँ यसलाई आग्लो भनिन्छ। मैले हातले जुन देखाइदिएको छ आग्लो भनिन्छ। र यहाँ एउटा टेक्ने ठाउँ छ दर्शक महानुभावहरू, यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो प्लेसमा हामीले टेक्यौँ भनेदेखि चाहिँ प्रेस गर्दाखेरि जति हामीले डाउनवार्ड फोर्स लगाउँछौँ ढिकी चाहिँ माथि आउँछ र यहाँ पर मुस्लोले चाहिँ कुट्ने हुन्छ। र यसलाई चाहिँ फर्स्ट क्लास लिभर पनि भनिन्छ। र वास्तवमा हाम्रा पुरातात्विक कुराहरू, हाम्रा ऐतिहासिक कुराहरू मध्ये हामीले जोगाउनु पर्ने एउटा पक्ष ढिकी पनि हो दर्शक महानुभावहरू। अहिले यो ढिकी अलिकति एडभान्स्ड भएर मिलमा कन्भर्ट भएको छ, तर विद्यार्थी भाइ बहिनीहरूले पहाडी क्षेत्रमा प्रयोग हुने यो ढिकीलाई पनि जान्न र बुझ्न जरुरी छ। यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल। यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। लाइक, कमेन्ट्स र सेयर गरेर धेरै नेपाली साथीभाइहरू समक्ष पुर्याइदिनु होला, ताकि यसले थोरै भए पनि ज्ञान दिन सक्छ। हेर्दै गर्नुहोस् ST Nepal YouTube channel. Thank you.